लाग्छ र ब्रेक हर्न हान्ने बित्तिकै ब्रेक लाग्छ। धेरै नबोल भाइ। हात लाग्दैन फेरि।
के भयो यार, भएर मेरो अगाडिको टायर नै यहाँ गयो कि। यो ठाउँ छ नि, यो ठाउँ लगभग के अरे अलिकति सम्भव भएको जस्तो भयो। हामी स्योर हामी। हेलो साथीहरू नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो च्यानलको न्यू एपिसोडमा। सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला। सो म पनि एकदम फिट एन्ड फाइन छु। देख्न सक्नुहुन्छ गाइज तपाईँहरूले आज यो मेरो पछाडिको यो ब्याकग्राउन्ड अनि यो सल्लाहहरू अनि यो रोड देखेर पक्कै पनि यो अफ रोडदेखि यो रोडतिर हाइवेतिर कतै गयो कि भन्ने सोच्नुभएको होला। त्यति टाढा चाहिँ कतै होइन होइन। म चाहिँ यति बेला ठ्याक्कै कहाँनिर छु भन्नुहुन्छ भने यो मिजिङदेखि माथि अनि लुम्पुजादेखि तल ठ्याक्कै जङ्गलको बिचमा छु। सो म चाहिँ खुमेल जान लागेको अहिले चाहिँ। मैले मेरो साथीलाई लिन जान लागेको होइन। तलैदेखि भ्लग स्टार्ट गरौँ भनेको, जे होस् अलिकति हतार थियो त्यही भएर निस्किहालेँ। अनि यहाँ जङ्गलतिर आएको यसो हेर्छु त सिनहरू एकदमै बवाल देखिन्छ होइन। किनकि अब मेरो आइफोन भएको भए त अब यो सिनहरू जस्तो होस् जे होस् मतलब हुन्न थियो क्या। अनि एन्ड्रोइड हो नि त, एन्ड्रोइडले त अब सिनहरू राम्रो भएको बेला पनि अलिकति राम्रो लिउँछ, त्यही भएर मैले चाहिँ भ्लग स्टार्ट गरेको थियो। हेर्दै गर्नुहोस् गाइस तपाईँहरूले अब बाटोको कन्डिसनहरू होइन, रोडहरू अनि यो खुमेलतिरको यो नेचर, यो खुमेलको भ्यूहरू के कस्तो हुन्छ मिजिङतिरको। यो खुमेलतिर मिजिङतिरबाट हेर्दै हुनुहुन्छ भने सबैजनाले अब दसैँ तिहार होइन नजिकै छ। दसैँ त झन् अब लगभग 4-5 दिन मात्रै छ होइन। अनि यो भिडियो हेरेर तपाईँहरूले आफ्नो गाउँठाउँलाई मिस गर्न सक्नुहुनेछ गाइज। ल है त, अहिलेको लागि चाहिँ म यहाँदेखि अब हेर्छु। यो चाहिँ देख्न सक्नुहुन्छ बाइक। अनि त्यो मेरो साथी चाहिँ खास गरी किन लिन जान लाग्यो भन्नुहुन्छ भने हाम्रो क्लबमा डान्स सिकाउनको लागि मैले चाहिँ मेरो साथीले बोलाएको थिएँ। किनकि आफ्नै पाइ पर्ने भएको हुनाले, नजिक नजिक पाइ पर्ने भएको हुनाले अनि टाढाबाट ल्याउँदाखेरि अलिकति आफूलाई पनि समस्या हुन्छ नि त, हामीलाई पनि। सो त्यही भएर हामीले चाहिँ यो पालिको लागि नजिकैको पर्सनली आफ्नै साथीलाई बोलाएँ मैले चाहिँ होइन। के भन्न चाहनुहुन्छ तपाईँहरू? सो त्यही हो, अहिलेको लागि चाहिँ म हेर्छु। भिडियोलाई चाहिँ हेर्दै गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि साथ सपोर्टको चाहिँ एकदमै कमी चाहिँ नहोस् है गाइज, म चाहिँ त्यो भन्न चाहन्छु है त। ल सो ल है त गाइज, म चाहिँ यहाँदेखि निस्किन्छु। मेरो बाइकमा चाहिँ पेट्रोल पनि कम भइसकेको क्या गाइज होइन। अब म चाहिँ अहिले तल खोङ्ग्रीतिर पेट्रोल हाल्न पनि जान्छु होला। त्यो त्यही हो, टिकटक भिडियो बन्दै है क्या। टिकटक भिडियो बनाउँदै हुनुहुने रहेछ यहाँनिर चाहिँ होइन। अब कसैले चिन्छ भने चाहिँ यो स्कुटीको नम्बर हेरेर कसैले चिन्नुहुन्छ भने ल मेन्सन हानिदिउँ है त गाइज। ल उहाँलाई पनि भाइरल बनाइदिउँ है ल। कस्तो ऊ भइसकेको थियो भने त गाइज एकदमै चिसो लागेको थियो मलाई चाहिँ। हातहरू पनि यस्तो सुकेर केही छैन यार। ल यहाँदेखि चाहिँ अलिकति रन्काउँछु म है। ल गाडी आएको यार, ठ्याक्कै म चाहिँ लुम्बुजेनिर आइपुगिसकेँ गाइज त्यति बेला चाहिँ। अब यहाँदेखि चाहिँ म टक्क लागेर एकचोटि पछाडि हेरेर अगाडि हेरेर माथि नलागेर राइटतिर तलतिर लाग्नुपर्ने हुन्छ है, अफरोडतिर। ल यो खुमेल के भन्छ, यो पोखरा डाँडा हो कि के भन्छ, त्यहाँनिर जान्छु म चाहिँ।
अब म यहाँनिरबाट एकचोटि फोन गर्छु है त। ल साथीहरू है, अब मैले अघि लिन जाने भनेको डोस, मेरो डोस चाहिँ ऊ हो। हामी भेट भएर पनि टक्क लागेर रुइनीबाङनिर झरिसक्यौँ।
भेट गरेर 3 घन्टा बस्यौँ भन न।
भेट भएर पनि 3 घन्टा बसिसक्यौँ। देख्न सक्नुहुन्छ आजको मौसम, आज चाहिँ टक्क लागेर बबाल रुनिबाङको भ्यू है यो चाहिँ,
खतरा बवाल छ। अब काप्रा गरेर के गर्नु भन न, उता गएर नि स्टार्ट गरेको देखाउ नि तँलाई।
खतरा गाना। ल उता गएर नाच उसले डान्स सिकाएको पनि म भिडियो बनाएर हाल्ने छु है गाइज। ल म यस्तो गर न, तिमी यहाँ बस्दै गर, म खुङ्री गएर पेट्रोल हालेर आउँछु है त्यसलाई है।
ल ल जाऊ जाऊ ल ल जाऊ जाऊ जाऊ।
देख्न सक्नुहुन्छ गाइज, यो मान्छे चाहिँ सिङ्गल हो अहिलेसम्म।
कोही खाली हुनुहुन्छ भने भ्याकेन्सी खुल्ला दसैँ तिहारको अफर भन न।
कोही इच्छुक हुनुहुन्छ भने भ्याकेन्सी खाली छ, कोही इच्छुक हुनु दसैँ तिहार अफर सहित कोही इच्छुक हुनुहुन्छ भने म्यासेज गर्नु होला है गाइज है। ल म गएँ है, तिमी यहाँ बस्दै गर।
यहाँ त कहाँ बस्ने यार, म अलि माथितिर गएर बस्छु कि है, अरू रुणीबाङतिर
कहाँ जान्छ त, कहाँ माथि रिनमा कोही चिनेको भने गएर बस।
चिनेको छैन।
कस्तो दामी आयो नि आज भ्यू। ल
ओए कहाँ जाने होला त यार,
हुन्छ क्या, म जान्छु है। ल निराश नहो यार तिमी यार।
तिमी पनि जानु पर्दैन के बड्डा।
यो पारीको चाहिँ सुलीचोर हो गाइज, अनि यो चाहिँ रुनिबाङ है। माथि भिर पाखामा छ यार रोल्पा यार, रोल्पाको सुलीचोर बजार यार। भयो फोन गर बोलाउ, यहीँ बोलाउ क्या है। म गएर आइहालेँ क्या है, जान्छ उता। ल ओए केटा हो, म चाहिँ अहिले तल खुङ्री पेट्रोल हाल्न जाने भनेको है गाइज। पेट्रोल कम भइसक्यो बाइकमा चाहिँ, देख्न सक्नुहुन्छ यो तपाईँहरूले, कम भइसक्यो, पेट्रोल हाल्न जाने भनेको। खास गरी म अघि नै गएको थिएँ गाइज होइन, बिहान लगभग 10-11 बजीतिर नै गइसकेको थिएँ। अनि त्यो बेला के भयो भन्नुहुन्छ भने उता देउखुरी खोला साइडनिर जाने बेला मलाई दाङबाट आइरहेको रहेछ त्यो गाडी चाहिँ होइन, यस्तै पाण्डेश्वरी हो कि हो, मलाई त्यसरी लाग्छ। दाङबाट आइरहेको रहेछ। हामी चाहिँ दुईजना, मेरो साथी र म गइरहेको थियौँ। उसले मलाई हेर्नुहोस् गाइज, त्यो बेला मैले भ्लग बनाएको थिएन, मैले होइन भिडियो खिचिरहेको थिएन, झन्डै माऱ्यो कि आमामामा आमामा, म त यति डर लाग्यो अनि फर्किहालेँ क्या म। फर्क्यो अनि आएर यसो सम्झाइ बुझाएको कि मैले के लाग्यो भनेपछि कि कतै गाडीको ब्रेक फेल भयो कि गाडीको कन्डिसन ठिक छैन कि भन्ने जस्तो लाग्यो क्या। अनि आएर यसो बुझेको गाडी रोकेर ऊ कस्तो थियो भनेपछि त्यो उमेर खासै पनि पुगेको छैन रहेछ त्यो मान्छेको होइन, त्यो फुच्चेको। त्यो मैले आएर डाइरेक्ट के भने भन्नुहुन्छ भने के हो भाइ के चलाएको गाडी ब्रेक लाग्दैन भन्ने जस्तो कुराहरू गरेँ। अनि उसले के भन्यो भनेपछि सरी दाइ पट्टा भाँच्या अलिकति त्यही भएर अनकन्ट्रोल भयो, सरी मैले माफ गरिदिनु भन्ने जस्तो कुराहरू गर्यो, माफ माग्यो। अनि म पनि किन आक्रोशित हुने होइन, किनकि सुरुमा त मैले एकदमै रिस उठिसकेको थियो, एकदमै लापरवाही तरिकाले नै ल्याइरहेको थियो कि अलिकति मिस्टेक परेको। म तपाईँहरूलाई अहिले ठाउँ पनि सिकाइदिन्छु होइन, कहाँनिर हो भनेपछि यहीँनिर गाइज हेर्नु त, ए यहीँनिर बाटो यति ठुलो छ होइन, माथिबाट उसको टायर यहीँनिर आइसकेको थियो क्या, म सिकाउँछु तपाईँहरूलाई देखाउँछु होइन। उसको टायर यहीँनिर आइसकेको थियो यो तलको यो लेनमा होइन। ए मेरो बाइकको टायर यहाँनिर गएको हेर्नु त, मैले यहाँनिर ब्रेक हानेको पुरा बाइक नै घिस्रेर त्यो स्लिप भएर मेरो अगाडिको टायर नै यहाँ गयो क्या। यो ठाउँ छ नि, यो ठाउँ लगभग के अरे अलिकति सम्भव भएको जस्तो भयो। हामी स्योर हामी अब के भइन्थ्यो होइन, तल गइन्थ्यो या मरिन्थ्यो बाँचिन्थ्यो, त्यो के हुन्थ्यो त्यो चाहिँ थाहा भएन, तर केही न केही चाहिँ हुन्थ्यो गाइज। हेर्नुहोस्, त्यही भएर तपाईँहरू जहिले पनि हतार नगर्नुहोस्, आफ्नै लेनमा आफ्नै तरिकाले आफ्नै गतिमा हिँड्नुहोस्, आफू पनि बच्नुहोस् र अरूले पनि बचाउनुहोस् भन्न चाहन्छु है। यहाँनिर यस्तो भएको 1000को हालिदिनु त। कति महँगो हो गाइज यार पेट्रोल पनि, अब त बाइक चलाउन पनि सकिन्न हो। डोल्पा काठमाडौँको गाडी छुटिसक्यो। अब भ्लगमा बोल्ने र कति बोल्ने र गाइज बोल्नै सकिन्न होइन, कसरी बोल्ने के भन्ने, पहिलो कुरा कसरी आफ्नो कन्टेन्ट बनाउने भन्दा त्यो चाहिँ थाहा छैन आफूलाई चाहिँ। अनि त्यही हो, त्यत्तिकै सुरसुरै भिडियो बनाउने होइन। गाउँठाउँ हेर्नुहोस्, कसैकोले झन् अब कसैको गाउँठाउँ देखिन्छ भने कमेन्ट गर्नुहोस् है त। ल
हरन हान्न बित्तिकै ब्रेक लाग्छ र दाइ, लाग्छ र ब्रेक। हरन हान्न बित्तिकै ब्रेक लाग्छ दाइ, हात लाग्दैन फेरि। हाम्रो पनि छ हात, हाम्रो पनि छ हात।
के भयो यार,
दुइटैको गल्ती छैन दाइ, दुइटैको गल्ती छैन। तपाईँको धेरै क्षति भएन, हाम्रो धेरै क्षति भएन। ठोक्लाएर जानु आफ्नो ठाउँमा। तपाईँले पनि बनाउनु पनि बनाउनु, आफ्नो आफै बनाउँछ नि तपाईँले आफ्नो आफै।
गाडी जुटेको हो दिदी कहाँनिर? अलिकति अघि मैले एउटा गाडीवालालाई झन्डै मारेको उता।
पनि राख।